बाइबलमा भन्छ एउटा क्रिस्चियन चाहिँ तीनटा कुरासँग भागेन भने चाहिँ शैतान उसँग भाग्दैन। एउटा क्रिस्चियन चाहिँ तीनटा कुरासँग भाग्न सक्नुपर्छ र मात्रै शैतान उसँग भाग्छ। त अब क्रक्स भन्छ नि, क्रक्स भनेको निचोडमा हेर्नु पर्यो भने एउटा नानी लगातार स्कुल जान्छ, राम्रो युनिफर्म लगाएर जान्छ, 10 बजी स्कुल लाग्थ्यो भनेदेखि 9:45 स्कुल पुग्छ, जहिले होमवर्क गरेको हुन्छ, चट्याकचिटिक हुन्छ, गुरुबाउलाई सहायता पुर्याउँछ, गुरुआमालाई सहायता पुर्याउँछ, पङ्क्चुअलिटी भन्छ नि, एकदमै ठिक ठिक प्रकारले स्कुल जाने आउने राम्रो छ भने आज मेरो छोरी मेरो छोरो त ढुक्कै स्कुल जान्छ भन्दैमा भएर गमक्क हुनु हुँदैन। टेस्टमा जाँच हुँदाखेरि चाहिँ पास भएको छ कि छैन, एनुअल इक्जामिनेसनमा चाहिँ कुन चाहिँ ऱ्याङ्क ल्यायो, कुन चाहिँ ग्रेड पायो, त्यो चाहिँ हामीले मूल्याङ्कन गरेनौँ भने ढुक्कै चर्च जाँदैछ भन्दैमा, बाइबल पढ्दैछ भन्दैमा, ब्याप्टिजम लियो भन्ने कुरामा, यो कुरामा स्ट्याटिकल अथवा न्युमेरिकल स्ट्रेन्थमा यति विश्वासीले बप्तिस्मा लियो भने यस्तो बाहिरी कुरामा अनि ठुलो क्वार्टर छ, घर छ, जग्गा जमिन किने अरे, रेजिस्ट्रेसन गरे अरे, ठुलो प्रभुले त आशिष दिनुभएको छ, म यस्तो कुरा हेर्दिनँ। मलाई त्यो ठुलो घर, धेरै क्वार्टर भएको, सिरक लुगा फाटो, प्रभुले आशिष दिनुभयो, प्रभुले आशिष दिनुभयो, त्यस्तो सिरक गुम्पामा पनि पाइन्छ, मन्दिरमा पनि पाइन्छ, टोइलेट हुन्छ उनीहरूको पनि सबै कहाँ, यस्तो सबै कुरा हुन्छ क्या संसारमा पनि। त्यो मण्डलीमा एक हप्ता बस्दा चाल पाइन्छ खास त्यो मण्डलीको चाहिँ स्ट्रेन्थ केमा रहेछ भनेर। त्यसले गर्दाखेरि यहाँनिर बाइबलले बताउँछ एउटा विश्वासी चाहिँ, आउनुहोस् त भजनको किताब 42 अध्यायको 11 पदमा पाउँछ। सम्पूर्ण पुरानो नियमको निचोड चाहिँ भजनको किताब 42 अध्यायको 11 पदमा तपाईँले पाउनुहुन्छ। पुरानो नियममा परमेश्वरले मन्ना दिनुभयो, स्वास्थ्य दिनुभयो, सुन दिनुभयो, चाँदी दिनुभयो, सबै प्रकारको सहुलियत दिनुभयो। बिहान उठेर स्वर्गबाट ब्रेकफास्ट खाने भनेपछि कति ठुलो जाति होला, हरेक प्रकारको सुविधा पाएको। तर कसैले हिन्दीमा पढिदिनुहोस्, यति राम्रो लेखेको छ, हिन्दीमा मात्रै यसको अनुवाद सठिक छ। भजनको किताब 41 मान्नुहोस्, 42 होइन, 41को 11 पद पढ्नुहोस्। हिन्दी बाइबलमा कसैको छ भने पढिदिनुहोस् त लु। एकछिन ल, बिस्तारै पढिदिनुहोस्, म यहीँबाट रिपिट गर्छु। मेरा शत्रु जो मुझ पर जयवंत न हो पाता, इसी से मैंने जान लिया है। देख्नु यता हेर्नुहोस् सबजनाले। How do you know, how do you ascertain that the Lord is happy or well pleased with you? अथवा परमेश्वर चाहिँ तपाईँसँग साँच्चै नै खुसी हुनुहुन्छ भन्ने कुराको प्रमाण चाहिँ के हो? एउटै मात्रै कुरा, सम्पूर्ण पुरानो नियममा चाहिँ परमेश्वर चाहिँ इजरायली जातिसँग खुसी हुनुभएको प्रमाण चाहिँ यो मात्रै हो। सुन्नुहोस् यता, बप्तिस्मा लियो भनेर पनि होइन, मिश्र देश छोड्यो भने पनि होइन, मन्ना खायो भनेर पनि होइन, हरेक प्रकारको सुख सुविधा पायो भनेर पनि होइन, तर शत्रुमाथि चाहिँ विजय हुन्छ कि हुँदैन? शत्रुमाथि विजय भएन भनेदेखि चाहिँ त्यो सबै जति पनि सहुलियत पाएको फाइदा के भयो? जब शत्रु आउँछ, शत्रुको अगाडि चाहिँ हारिहाल्छ। लुगा पनि छ, जुत्ता पनि छ, स्वास्थ्य पनि छ, खानेकुरा पनि छ, पिउने कुरा पनि छ, घर पनि छ, बाइबल पनि ढुक्कै पढ्छ, चर्च पनि जान्छ, तर शत्रु आउँदा चाहिँ पुक्लुक्कै हार्छ भने त के मजा हो? त्यो त अङ्ग्रेजीमा भने जस्तो काउच पट्याटो भयो नि त। काउच पट्याटो भनेको सोफामा बसेर आलु चिप्स खाइबस्ने मोटे छोरा जस्तो, तर केही कामै गर्न नसक्ने त्यस्तै। त्यसले गर्दा शत्रु आउँदाखेरि चाहिँ क्रिस्चियनले चाहिँ शत्रुमाथि विजय प्राप्त गर्छ, शैतानले लडाउन सक्दैन भने चाहिँ त्यो चाहिँ बहादुरी हो। घर नभए पनि हुन्छ, लुगा कम्ती भए पनि हुन्छ, चर्चको एटेन्डेन्स अलिक कम्ती हुँदा पनि केही पनि फरक पर्दैन यो कुरा। त्यसले गर्दाखेरि अब म तपाईँलाई छोटकरीमा बताउँछु त अहिले तपाईँ र मसँग चाहिँ शैतान डराउनुपर्छ शैतानलाई हो। त्यसले गर्दा म जहिले पनि बताउँछु, मण्डलीको एल्डर भएर पनि हुँदैन, धेरै चर्च स्थापित गरेर पनि हुँदैन, त्यो सर्टिफिकेट केही ठुलो कुरा पनि होइन, त्यो परमेश्वरको काम हो। मान्छेले नाक नफुलाउँदा पनि हुन्छ, कुनै मान्छेले आत्मा बचाउन पनि सक्दैन, कुनै मान्छेले चर्च स्थापित गर्न पनि सक्दैन, परमेश्वरले गधालाई पनि काममा लाउन सक्नुहुन्छ, त्यो सबै परमेश्वरको काम हो। तर याद गर्नुहोस्, एउटा क्रिस्चियन चाहिँ पक्का एउटा क्रिस्चियनसँग प्रभु खुसी हुनुहुन्छ भन्ने कुरा चाहिँ कति बेला चाल पाइन्छ भन्दा जब कुनै बिमारीलाई दुष्ट आत्माले भेट्छ। दुष्ट आत्माले भेट्दाखेरि बडा ल्याउनुहोस्, जवान ल्याउनुहोस्, वृद्ध ल्याउनुहोस्, आन्टी ल्याउनुहोस्, त्यो व्यक्तिलाई चाहिँ एकखेप कमान्ड गर्दा शैतान निस्केर गएन भने बडाले नमस्ते गरेर हिँड्दा हुन्छ। यति चाहिँ म सबैलाई बताउँछु। त्यो त शैतानले आक्रमण गरेको कुनै विश्वासीलाई ए दुष्ट आत्मा निस्केर जा भन्दाखेरि त्यो निस्केर गएन, त्यो जिस्क्यो, त्यो तपाईँपट्टि फर्केर त्यसले ठट्टा दिल्लगी गर्न थाल्यो, हाँस्न थाल्यो भनेदेखि चाहिँ तपाईँलाई गिज्याएको हो। यसो भनेको म तिमीलाई चिन्छु, बडा तिमी ठुलो कुरा नगर, दाजु तिमी ठुलो कुरा नगर, तिमी कुन कुन कुरामा फँसेको छौ म जान्दछु, तिम्रो बाइबलको ज्ञानले मलाई धमास नदेऊ, तिमी मेरो छेउमा नआऊ, म तिमीलाई चिन्छु भनेको। ज्यादा ज्यादा गऱ्यो भने त्यो बडाको, त्यो अङ्कलको, त्यो आन्टीको सबै छिद्र पनि बताइन्छ शैतान। त्यसले गर्दा मलाई मेरो क्रिस्चियन जीवनमा चुनौती लागेको। तर त्यो व्यक्ति चाहिँ तिनवटा कुरासँग भागेको छ भने चाहिँ शैतान भाग्छ भन्छ। तर ज्यादातर तिनवटा कुरासँग भागेको छैन भनेदेखि चाहिँ शैतानले भन्छ तिमीले मलाई किन हराउँछौ, तिमी त मेरो एजेन्ट हो, तिमी मेरा कुराहरूमा फँसेका छौ, मैले भनेको तिमीले मान्छौ, तिमीले मलाई जा भन्दा म जाने हो, कस्तो कुरा गरेको, जोक्स नगर है भन्छ त्यसले। त्यसले गर्दा पहिला कुरा चाहिँ आउनुहोस्, मत्ती पहिला कोरिन्थी 10 अध्यायमा हामी पढौँ। पहिला कोरिन्थी 10 अध्यायमा यो कुरासँग तपाईँ आज पनि, त्यसले गर्दा परमेश्वरले तपाईँलाई कति धेरै प्रेम गर्नुहुन्छ, आज पनि परमेश्वरले ल्याएर तपाईँलाई छोरा यो कुरा हो भनेर भन्न चाहनुहुँदैछ। कसैले मलाई त्यहाँनिर, तर यहीँबाट पढ्नुपर्छ मैले 10 अध्यायको पहिला कोरिन्थी 10:14 पद। यसकारण हे मेरा प्रिय हो, मूर्ति पूजादेखि भाग। अब इङ्ग्लिसमा फ्ली लेखेको छ। फ्ली भनेको चाहिँ यता हेर्नुहोस् त, फ्ली भनेको चाहिँ हिँड्नु भनेको पनि होइन, फ्ली अथवा भाग्नु भनेको शब्द चाहिँ हिँड्नु भनेको होइन, भाग्नु भनेको शब्द कुद्नु भनेको पनि होइन। सुन्नुहोस् है, ध्यान दिएर सुन्नु। फ्ली भन्छ। फ्ली भनेको चाहिँ जस्तो मानिलिउँ तपाईँ जाँदै गर्दाखेरि अचानक भालु आयो, भालु आउँदाखेरि तपाईँ हिँड्नुहुन्छ कि कुद्नुहुन्छ कि टाप लाउनुहुन्छ? नेपालीमा भन्नुहोस्, भनिदिनुहोस् न। टाप भनेको चाहिँ रेकर्ड ब्रेक गर्न खोज्नु भनेको। त्यस्तो त कहिले कुदेको थिएन हाम्रो हजुरबा। यस्तो भालु आउँदा हाम्रो हजुरबा उफ्रेर कुदेको अरे कि, अब नभए हजुरबा हिँडेको पनि होइन, हजुरबा कुदेको पनि होइन, टाप लाउनु भन्छ, त्यसलाई चाहिँ फ्ली भन्छ। सुन्नुहोस्, अब मूर्तिदेखि भाग्नु भन्छ। अब मूर्ति भनेको चाहिँ के हो भन्दा, अब हामीले ज्यादातर लिटरल अक्षरस मूर्तिलाई त्यो प्रतिमूर्ति, त्यो ढुङ्गाको, चाँदीको, सुनको मूर्ति सम्झेका हुन्छौँ, त्यस्तो होइन। अब याद गर्नुहोस्, कुनै पनि क्रिस्चियनको चाहिँ समय भयो अथवा कुनै कुरामा उसको भक्ति, उसको समय, उसको डिभोसन, उसको कुनै पनि कुरामा परमेश्वर छोडेर चाहिँ मानिलिउँ स्पोर्ट्स छ अरे, स्पोर्ट्स खेल्नु राम्रो कुरा हो। जो मान्छे अहिलेदेखि नै एक्सर्साइज गर्छ, पसिना बगाउँछ, हत्तपत्त रोगले भेट्दैन, त्यो कुरा राम्रो हो। तर कुनै पनि कुराले चाहिँ मूर्ति भनेको चाहिँ, अब मूर्तिलाई बुझाउनको लागि तपाईँ यहाँबाट बाहिर गएर अरू यहाँ अरू कसैको मन्दिरमा अथवा गुम्पातिर गएर तपाईँले मूर्तिमा काँटी अथवा मार्तोल लिएर हिर्काउनुहोस् त, तपाईँलाई कसो गर्छ? सम्पूर्ण गाउँ उठेर तपाईँलाई भन्छ यसले हामीहरूको मूर्ति ड्यामेज गर्यो भन्छ। त शैतान पनि बाटो छ। शैतानले अहिलेको क्रिस्चियनको युगमा चाहिँ मूर्ति भनेको कुरा यिनीहरू सिधासिधी मूर्ति पुज्दैनन्, यिनीहरूलाई कुनै प्रकारको यस्तो म प्रतिमूर्ति बनाइदिन्छु जसले गर्दा त्यो कुरा खोस्रिदियो, त्यो कुरा कोट्याइदियो, त्यो कुरामा घात पुर्याइदियो भने यो रिसाउने बनाइदिन्छु, ज्यादातर त्यसको ध्यान म त्यसमा राखिदिन्छु भनेर ज्यादा त्यसले गर्दा तपाईँको पढाइ हुनसक्छ, तपाईँको लुगाफाटो हुनसक्छ, तपाईँको कार गाडी हुनसक्छ, तपाईँको कुनै पनि कुरा एउटा मूर्तिको रूपमा बसेको छ भने ज्यादा समय तपाईँको त्यसमा जान्छ। अनि तपाईँलाई चाल नपाइकन तपाईँको फोकस चाहिँ आज के गरिदिन्छ, डिस्ट्र्याक्ट गरिदिन्छ, सिफ्ट गरिदिन्छ। त्यसो गर्दा तपाईँको चाहिँ कतिको जीवनमा केटा मूर्ति, केटी मूर्ति, कसैकोमा पैसा मूर्ति, कसैकोमा गाडी मूर्ति, कसैकोमा लुगा मूर्ति, किसिम किसिम हुन्छ। अनि याद गर्नुहोस्, त्यो कुरा चाहिँ चलाइदिँदा तपाईँ बिच्किनु, तपाईँ रिसाउनु, तपाईँलाई इरिटेट लाग्नु, तपाईँलाई दुःख लाग्नु चाहिँ तपाईँको मूर्ति हो। त्यो त त्यो मूर्ति मेरो जीवनमा यसरी धेरै मूर्तिले जग्गा ओगट्दैछ, म यसरी कुनै मूर्ति प्रतिमूर्ति मेरो अगाडि आउन दिँदिनँ, म कुनै पनि कुरालाई मेरो मूर्ति बनाउन चाहदिनँ, म यस्तो कुरादेखि भाग्न चाहन्छु भनेर कुद्नु होइन, हिँड्नु होइन, भाग्ने त्यस्तो प्रकारको प्रवृत्ति छैन भने तपाईँलाई फसायो।
तपाईँ ढुक्कै चर्च आउनुहुन्छ, बाइबल पढ्नुहुन्छ, सबै क्रिस्चियन एक्टिभिटिज गर्नुहुन्छ, जयमसी गर्न तपाईँलाई सिकाउनु पर्दैन। प्रभुको इच्छा, प्रभुको इच्छा, अनुग्रह भन्न त तपाईँलाई त्यसै आइहाल्छ, त्यो थेगो भन्छ नि। त्यो क्रिस्चियन पायस ल्याङ्ग्वेज बोलेर हामी क्रिस्चियन हुने होइन रहेछ। म कहिले पनि आफूलाई तुच्छ भन्दिनँ। मान्छेले पुलपिटमा आएर तुच्छ निकम्मा भन्छ, तर फोनमा तपाईँले उसको वाइफलाई तुच्छ छ त्यहाँ भनेर सोध्नुहोस् त कसो भन्छ? तुच्छलाई एकछिन बोलाइदिनुहोस् न भने कसो भन्छ? त्यो सबै पायस ल्याङ्ग्वेज हो, त्यो देखाउनको लागि बनेको। कतिले भन्छ तुच्छको डेरामा, तुच्छको डेरामा भन्छ। साँच्चै नै तपाईँको 4 तला बिल्डिङ चाहिँ घरमा जाँदा प्लास्टिकको डेरा भएको छ भने कसो लाग्छ तपाईँलाई? सबै त्यो देखाउने भाषाहरू हो। तपाईँले गुप्तमा भन्नुहोस्, आफूलाई तुच्छ सम्झिनुहोस्, सम्झिनु पनि पर्छ, तर तपाईँले यसरी समाजको अगाडि तुच्छ भनिबस्नु, निकम्मा अरे हो, साँच्चै नै तपाईँलाई निकम्मालाई एकछिन फोन दिएन भने कस्तो लाग्छ? तपाईँलाई पुलपिटबाट यो मान्छे निकम्मा हो, निकम्मा हिजो यसले भन्दै थियो भने कस्तो लाग्छ? त्यसो त्यति बेला त मन दुखाउनुहुन्छ त। मान्छेलाई प्रभावित पार्नको लागि त्यस्तो गर्नु हुँदैन। हामीले सहायता गर्नुपर्छ चर्चलाई, हो त्यो कुरा। त्यता मूर्तिबाट भाग्नु भन्छ एउटा कुरा। अब अर्को कुरा छोटकरीमा बताउँछु। हामी त्यसले गर्दा याद गर्नुहोस्, मेरो जीवनमा मैले यस्तो कुराहरू आविष्कार गरेँ। कुन चाहिँ चिजलाई कोट्याइदिँदा, छोइदिँदा म रिसाउँछु। मेरो प्रभुलाई कसैले घात गरिदियो, मेरो प्रभुको नाम बदनाम गरिदियो, प्रभुमा डिफेम आज गर्यो, ब्लास्फेमियस काम गर्यो, प्रोफेनिटी ल्यायो, कुनै प्रकारको प्रभुको नाउँ बदनाम गर्यो, मलाई ज्यादा दुख्नुपर्छ। मेरो पैसा लुटिँदा, मलाई कसैले केही नराम्रो नाम भन्दा अथवा मेरो केही कुरा खोसिँदाखेरि भन्दा ज्यादा मलाई प्रभुको कुराले दुखित छुइनँ भने मेरो जीवनमा अन्यत्र अरू कुराहरू मूर्ति भएर बसेको हुन्छ। अनि क्रिस्चियनलाई त्यसरी आक्रमण गर्छ। अब अर्को कुरा तपाईँलाई थाहा छ, अहिले चाहिँ कसरी हाम्रो क्रिस्चियनलाई स्वत्तर बनाएको छ। हिजो बेलुका म यहाँ बाहिर म राति 11 बजी यहाँबाट पास भएर जाँदाखेरि हामीले स्वत्तर भएको देख्यौँ कतिजना मान्छेहरू। स्वत्तर भनेको एकदमै लडाएको, सबलाई घात बनाएको। अहिले चाहिँ केले स्वत्तर बनाएको छ, यो कुरादेखि हामी बाँच्नुपर्छ। अब तपाईँलाई थाहा छ सिम्सनको विषयमा, इङ्ग्लिसमा स्यामसन, नेपालीमा सिम्सन। सिम्सनको बारेमा थाहा छ। सिम्सनले सिंहलाई च्यातेर सिंहलाई मारिदियो, यति शक्तिशाली। तर शैतानले हेऱ्यो, यसले साँच्चै नै अक्षर सिंहलाई मार्दो रहेछ, तर यसलाई म सिंहको बदली अर्को चिज राखिदिन्छु जसले यसलाई चल्न पाइकन मारिदिन सक्छ। यसले सिंह मार्छ, तर यसलाई म सिंहको बदली अब रूप फेरेर अर्को चिज राखिदिन्छु भने। अनि जुन सिंह मार्ने मान्छेले चाहिँ दलिला मार्न सकेन। के मार्न सकेन? ल भन्नुहोस्, पाखुराको हिसाबमा हेऱ्यो भने, मस्कुलारिटीको हिसाबमा हेऱ्यो भने चाहिँ सिंह बलियो कि दलिला बलियो भन्नुहोस्? सिंह। तर स्यामसनलाई लडाउनुको लागि चाहिँ दलिला राखिदियो। अनि दलिलाको अगाडि त्यो मान्छे भत्याक भुतुक भयो। यो कुरा तपाईँलाई थाहा छ। दाउदले बाघ मार्यो, के अरे भालुलाई च्यात्यो भन्छ, सिंहलाई हिर्काएर मार्यो भन्छ। तर त्यस्तो वीर मान्छे, गोलियतलाई मार्ने मान्छे, उसको अगाडि शैतानले के राखिदियो? बेतसेबा राखिदियो। एउटा बेतसेबा औरत राखिदियो। अनि त्यसको अगाडि दाउद जस्तो राजा टिक्न सकेन। आगोले 13 वर्षको मान्छेलाई पनि जलाउँछ। दिदीबहिनी भन्नुहोस्, आगोले 100 वर्षको बुढोलाई जलाउँछ कि जलाउँदैन? अबै बाबै रहेछन्, हजुरबाबै रहेछन्, नबालौँ भन्छ आगोले। आगोले 13 वर्षको केटालाई पनि बाल्छ, केटीलाई पनि बाल्छ, 100 वर्षको बाबैलाई पनि बाल्छ कि बाल्दैन आगोले भन्नुहोस् त हजुर? त्यसले त अहिले लेटेस्ट चाहिँ अब शैतानले यति भयङ्कर हेर्नुहोस्, शैतान संसारमा जति पनि के भन्छ टेक्नोलोजीहरू डेभलप हुन्छ, त्यसमा अदनको बगैँचामा असल र खराब भने जस्तै कतिवटा कुरा असल हुन्छ भने ज्यादातर कुरा खराब हुन्छ। अहिले स्वत्तर बनाएको क्रिस्चियनलाई स्वत्तर बनाएको चाहिँ मोबाइल हो। स्वत्तर, कोही पनि प्राय एक्सेप्सन छैन यसमा। त्यसले गर्दा अहिले तपाईँ कतिजनाले फेसबुक चलाउनुहुन्छ। टाइटस भाइ र मैले जुन दिन जसरी पहिला सुरुमा फेसबुक निस्क्यो, फेसबुक निस्किने बित्तिकै हामीले पनि इन्स्टल गरेको थियो। भाइ र मैले सल्लाह गऱ्यौँ, भाइ यो फेसबुकले हाम्रो आत्मिक जीवनमा यसले उन्नति दिएला, अनि यसरी फेसबुक भनेको त राम्रो होइन। हेर्नुहोस्, फेसबुक भन्ने कुरा बाइबलमा आज अङ्कित गरिएको छ, मतलब नदेखिने प्रकारले अङ्कित गरिएको छ। मैले गान्तोकमा बताएको, अहिले त समय छैन। अनि फेसबुकले हामीलाई फाइदा नदिने रहेछ भने चाहिँ हामीले आजभन्दा कमसेकम 15-16 वर्ष जति बेला फेसबुक निस्क्यो त्यति बेलै डिलिट गरेँ। हाम्रो फेसबुक छैन, हाम्रो छ छैन, यही बुक मात्रै हो। फेसबुक खेल्ने मान्छेले, फेसबुक चलाउने मान्छेले प्रभुलाई खुसी पार्न सक्दैन। सरी टु डिसअपोइन्ट you. फेसबुकमा कहिल्यै पनि आत्मिक कुरा भन्दा ज्यादा संसारको कुरा ज्यादा आउँछ। फेसबुकमा समय व्यतीत गर्ने मान्छेले परमेश्वरको अगाडि भक्ति चाहिँ गर्न सक्दैन, डिभोसन गर्न सक्दैन। एकछिन बाइबल पढ्ला, चर्च पनि जाइदेला। त बाइबलले भन्छ कसरी चाहिँ यो क्रिस्चियनहरूलाई मारौँ भन्दा मोज मजा भन्छ। मोज मजा, मोज मजा भन्नाले अब यस्तो प्रकारको व्यभिचार ल्याइदिन्छ जसमा मोज मजा हुन्छ, देख्दैन, प्राइभेसी पनि मेन्टेन गरिदिन्छ। तपाईँको मोबाइलमा तपाईँले के हेर्नु हुँदैछ कोही मान्छेले हस्तक्षेप पनि गर्न सक्दैन। अनि याद गर्नुहोस्, यो यसमा चाहिँ उसले व्यभिचार ल्याउँछ। अनि व्यभिचार भनेको खालि जेठीमाथि कान्छी हुनु, धेरै स्वास्नी हुनु, धेरै लोग्ने हुनु भनेको होइन। कसरी एउटा क्रिस्चियनलाई म संसारिक बनाऊँ, कसरी चटक देखाउँ, कसरी उफ्रेको देखाउँ, कसरी जादु देखाउँ, कसरी विभिन्न प्रकारको स्पोर्ट्सका कुराहरू देखाउँ, कसरी यसको समय म ल्याउँ भनेर चाहिँ आज संसारका कुराहरू ल्याएर चाहिँ तपाईँलाई अल्मलाउन सफल भयो भनेदेखि चाहिँ त्यो चाहिँ मेरो लागि चाहिँ पर्सिक्युसन हो, त्यो चाहिँ सतावट हो क्रिस्चियनमाथि। क्रिस्चियनलाई गोली हानेर मार्नु पर्दैन है। क्रिस्चियनलाई चाहिँ कसरी हुन्छ मोज मजाको कुराहरू दिएर उसलाई चाहिँ बेहोस बनाउनु, सखाप बनाउनु। अघि बालामले व्यभिचार भन्ने कुरा चाहिँ ल्याइदियो, बिहा गर न, बिहा गरेपछि यो जाति त्यसै सकिएर जान्छ भन्यो। अहिलेको समयमा चाहिँ अब शैतानले चाहिँ यो मोबाइलमा चाहिँ ज्यादातर विश्वासीको समय हेर्नुहोस्, उसले भक्ति लगाइरहेको हुन्छ, उसले एकदमै ध्यान दिएर हेरिरहेको हुन्छ, उसलाई बाउसँग पनि मतलब छैन, आमासँग मतलब छैन, बुढीसँग मतलब छैन, संसारभरि बच्चाहरूलाई पनि पक्ड्यो, जवानहरूलाई पनि पक्ड्यो, वृद्धहरूलाई पनि पक्ड्यो, एकदम हेरेको छ, हेरेको छ, हेरेको छ, हेरेको छ। अब त्यो मान्छेले कसरी डिभोसनको टाइम, परमेश्वरप्रति भक्ति कसरी बिताउला, त्यो मान्छेले परमेश्वरको वचन मेडिटेट कसरी गर्ला, कसरी मण्डलीलाई खुवाउला, त्यो मान्छेको परमेश्वरसँग कनेक्सनै छैन। त्यसले गर्दा एउटा मूर्तिदेखि भाग्नु भन्छ, अर्को चाहिँ व्यभिचारदेखि भाग्नु भन्छ। पहिला कोरिन्थी 6:18 पद पढ्नुहोस्, फ्ली भन्छ। कुनै पनि कुरो तपाईँलाई संसारमा फसाउने कुरो, अथवा मैले तपाईँलाई संक्षिप्तमा भन्नु पऱ्यो, फेसबुकमा चाहिँ नि अब मैले त अलिकति साथीभाइको यताउता छेउछाउ देखेको, नेरो नेरो देखेको, फेसबुकमा चाहिँ हरेक घरको दिदीबहिनी, हरेक घरको दाजुभाइ, हरेक घरको विशेष गरेर केटीहरू बिहा गरेको, विवाहित अविवाहितहरू चाहिँ सिँगारिएर राम्री भएर सुन लगाएर राम्रो विश्वासीहरू पनि चट्याक चिटिक बाइबल बोकेर दामी लुगा बोकेर त्यहाँ आएको हुन्छ अरे, नयाँ मतलब चिटिक्क भएर आएको हुन्छ अरे। अनि त्यहाँदेखि त्यहाँनिर कस्तो प्रकारले लेखेको हुन्छ, लाइक अथवा डिसलाइक, अथवा मन पर्यो मेरो पोजिसन, मैले जुन प्रकारले फोटो खिचिएको छु, जुन प्रकारले बाइबल बोकेको छु, जुन प्रकारले सिँगारिएको छु, मन पर्यो भनेर भनेको चाहिँ सुन्नुहोस् यहाँनिर। अब कसैको श्रीमतीले आएर राम्रो लुगा लगाएर तपाईँलाई चर्चमा मन पर्यो दाइ हेर्नुहोस् त मेरो लुगाको स्टाइल मन पर्यो भन्यो भने त तिनीहरू काटाकाट हुन्छ कि हुँदैन? उसको बुढो पनि त्यहाँ छ भने त काटाकाट हुन्छ नि त। तर त्यसरी होइन, डिसेप्टिभ तौर तरिकाले मोबाइलभित्र पसेर राम्रो लुगा लगाएर लाइक भन्यो भने त बुढाले देखेको छैन। अनि त्यहाँनिर लाइकको बटन नदबाए तापनि तपाईँ किच्च परेर हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई अघि सकिदियो। बजार हो बजार, तपाईँलाई बजारलाई अलिकति संक्षिप्त प्रकारले घटाएर चिटिक्क पारेर त्यहाँनिर बजार ल्याएको हो। तपाईँ मेलामा हुनुहुन्छ, तपाईँले भयङ्कर ठुलो कुरा नगर्दा पनि हुन्छ, तपाईँ सर्कसभित्र हुनुहुन्छ, तपाईँ चटक हेर्नु हुँदैछ, तपाईँले सिनेमा हेर्नु हुँदैछ, तपाईँले नक्कल झक्कल हेर्नु हुँदैछ, तपाईँले एडभर्टिजमेन्ट विज्ञापन हेर्नु हुँदैछ। अनि तपाईँ भन्नुहोस्, सिन्सियरली भन्नुहोस्, तपाईँको 1 घन्टा आधी घन्टा समय कस्तो सजिलै चाल नपाइकन चोरिदिन्छ। तपाईँलाई 5 मिनट प्रार्थना गर्नु परोस् त कस्तो साह्रो पर्छ। त्यसले गर्दा म तपाईँलाई सङ्घर्ष गरेर भन्छु, जसले मोबाइललाई कन्ट्रोलमा ल्याउन सक्छ। त्यसले गर्दा हेर्नुहोस्, म यहाँ आएको 3 दिन भयो, कहाँबाट कल आयो म याद पनि गर्दिनँ। मलाई साँच्चै नै अर्जेन्ट कल आउनै परेको छ भने अर्को एउटा थर्ड पर्सनले पनि ल्याएर भन्छ। त्यसले गर्दा म जहिले कहाँबाट कल आयो होला, के खायो आज, करेला पकायो, नानी सुत्यो, के गर्दैछु म भनिबस्दिनँ। मेरो बाउको पालामा पनि थिएन मोबाइल, बाजेको पालामा पनि थिएन मोबाइल। त्यसले गर्दा म त्यस्तो त्यो कहिले पनि झ्याम्मिँदिनँ। मेरो मोबाइल कहिले आइतबारको दिन बज्दैन पनि, जहिले स्विच अफ हुन्छ। आइतबारको दिन मेरो बाजे मरेको खबर आयो भने पनि, बोजू मरेको खबर आयो भने पनि, मेरै नानी मरेको खबर आयो भने मेरो चाहिँ प्रभु चाहिँ एक नम्बर हो। त्यो त कहिल्यै मेरो मोबाइलले चर्चमा डिस्टर्बेन्स गर्दैन।
म बेला बेला वाट्सएप हेर्छु, त्यो पनि चाहिएको कुरा केही छ भने, एनाउन्समेन्ट छ भने, त्योदेखि बाहेक मलाई अरू केही चिजले भुलाउँदैन। जस्तै दामी चिज ल्याउनुहोस् मलाई भुल्याउँदैन। त्यसले गर्दा मैले के बताउँदैछु, मेरो जीवन बताउँदैछु यहाँ। म तपाईँलाई लेक्चर दिएको छैन। तपाईँले त्यसरी मोबाइलबाट आउने हरेक संसारको प्रलोभनका कुराहरू, मोजमजाका कुराहरू, व्यभिचारका कुराहरू, शैतानले त्यहीँभित्र पसेर त्यो त मोजमजा भन्छ। त्यसले गर्दा पापमा मोजमजा हुन्छ, तपाईँलाई चाल नपाइकन त्यो मोजमजामा हाल्छ। तपाईँको एक घन्टा आधी घन्टा समय चाल नपाई खाइदिन्छ, तपाईँलाई चाल नपाई संसारिक बनाइदिन्छ। तपाईँलाई कसैले चिन्दैन, श्रीमतीलाई पनि थाहा छैन, श्रीमानलाई पनि थाहा छैन। त्यसरी तपाईँ धेरै धेरै क्रिस्चियनहरू लाचार, अस्ट्रेलिया जानुहोस् कि युके जानुहोस् कि जहीँ जानुहोस्, हरेकलाई लाचार बनाएको चाहिँ अहिलेको मोबाइलले हो। त्यसले जुन मान्छेले बाइबल पढेर मेडिटेट गर्ने, प्रभुमा डिलाइट गर्ने समय छैन, बाइबल पढेर परमेश्वरको वचनमा एकदमै उल्लसित भएर एक्लै बौला जस्तो बोल्ने समय छैन भने त्यो मान्छेलाई खाइसकेको भनेर चाल पाउँदा हुन्छ। त्यो मान्छेको हाड र करङ मात्रै छोडेको छ, सब खाइसक्यो। एउटा क्रिस्चियन चाहिँ परमेश्वरको वचनमा बौला जस्तो भएर खुसीले आनन्दित भएर प्रभुको वचन डिलाइट गरेर बाँच्न सक्दैन यो संसारमा भनेदेखि चाहिँ एङ्जाइटी तपाईँको हो, डिप्रेसन तपाईँको हो, चर्चको झगडा तपाईँको, लडाइँ तपाईँको हो, तपाईँले बोकेर हिँड्नुपर्छ किन तपाईँले कमाएको हो त्यो। तपाईँ प्रभुमा रमाउन सक्नुपर्छ। अनि त्यो हराइसकेको छ। त्यो त त्यति बेला पूर्वजहरूको समयमा मेडिटेसन भन्ने कुराहरू थियो, अहिले त मेडिटेसन भन्ने कुन चाहिँ चराको नाम हो थाहा छैन। बाइबल पढ्नुपर्छ भने चाहिँ छिटो छिटो आफ्नो अध्याय पढाइसक्यो। मेडिटेसन भने क्या हो? मेडिटेसन नभएपछि परमेश्वरको वचनको कुनै खोराक नै आउँदैन, मण्डली रोग आउँछ, मण्डली भोको हुन्छ, त्यही कुरा हो। त्यसले गर्दा म चाहिँ तपाईँको अगाडि भन्न सक्छु, मेरो मोबाइल चाहिएको समयमा मात्रै हो। अस्तिसम्म अङ्कलले कति 7 कल गर्नुभएछ, मैले यादै गरिनँ। मलाई स्टिपले भयो भने तपाईँलाई फल्ना मान्छेले कल गर्दैछ भने अन्त जरुरत थियो, त्यसले गर्दा मैले कल ब्याक गरेँ। अदरवाइज म मेरै बुढीसँग मेरो बात भएको छैन 3 दिन भयो आज। अहिले मैले सोधेँ भने त 10वटा कुरा भन्छ। यस्तो भयो कि करेला डढ्यो नि हो, करेला डढ्यो बिहानै बसाएको थिएँ, दाल छिटो हतार हतार जाँदैछु ए, अब 10वटा माइला मामा मऱ्यो त याद भयो तपाईँलाई, मलाई माइला मामाको पनि पुर्याउँछ त्यो त। त्यो त हेर्नुहोस्, मोबाइल नहुँदा बाँच्न सकिन्छ। हामीले त्यसलाई लिमिटेड एकदम चाहिएको प्रयोग गर्नुपर्छ, म त्यसो भन्छु। अन्नेसेसरी कहिल्यै समस्या इन्भाइट गर्नु हुँदैन। हामीले हामीलाई इन्गेज गराउँछौँ त्यो कुरा। अनि बाइबलले भन्छ व्यभिचारदेखि भाग भन्छ। लु पढ्नुहोस् त पहिला कोरिन्थी 6:18 पद।
व्यभिचारदेखि भाग, हरेक पाप जुन चाहिँ मानिसले गर्दछ शरीरदेखि बाहिर हुन्छ, तर जसले व्यभिचार गर्दछ त्यसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ।
भाग, हरेक पाप गर्दछ हुन्छ। अनि बाइबलको आत्मिक भाषामा हेर्ने पऱ्यो भने त जसले मनमा केही कुरा सोध्छ त्यसले व्यभिचार गरिसक्यो। त्यो त व्यभिचार भनेको कुनै पनि प्रकारले संसार, कुनै प्रकारको विज्ञापनद्वारा कुनै पनि कुराले तपाईँलाई संसार प्रेमी, चटक प्रेमी, तपाईँले हेर्नुहोस् किसिम किसिम टिकटक आउँछ अरे, के आउँछ अरे, होइन? त्यसले गर्दा सुन्नुहोस्, अब म तपाईँलाई बताउँछु, तपाईँ चाहिँ कतिको वीर मान्छे भन्दा चाहिँ तपाईँ प्रचार गरेकोलाई पनि म ठुलो कुरा भन्दिनँ। आज बाहिर प्रचार गर्यो, राम्रो कुरा हो, एकदमै प्रेजवर्दी कुरा हो। तर जुन व्यक्तिले मोबाइलमा केही कुरो पपअप हुँदा, त्यहाँनिर तपाईँले मोबाइल स्क्रोल गर्दा, कम्प्युटर हेर्दाखेरि तपाईँले केही कुरो देख्नुभयो भनेदेखि त्यो कुरो व्यभिचारपूर्ण छ, त्यो कुराले तपाईँलाई आत्मिक उन्नति दिँदैन, त्यो कुरो प्रभु यीशु मसीहसँग सङ्गति गरेर प्रभु यीशु मसीहले स्याबास भन्नुहुन्न भने त्योसँग हिँड्नु मात्रै हुँदैन, भाग्नु मात्रै हुँदैन, एक कुद्नु मात्रै हुँदैन, त्योसँग भाग्नु। त्यसले गर्दा वीर क्रिस्चियन चाहिँ त्यो हो जसले मोबाइल खेल्दा, मोबाइल हेर्दा कुनै पनि कुरो अनावश्यक कुरो आउँछ त्यसलाई टक्कै स्विच अफ गरेर बाहिर गार्डनमा गएर घुम्न सक्छ भने त्यो चाहिँ वीर मान्छे हो। त्यस्तो वीर भन्छु म चाहिँ त्यसलाई। तर त्यसले त्यसलाई त तपाईँलाई मार्छ भनेदेखि चाहिँ तपाईँलाई चाहिँ स्यामसोनलाई चाहिँ आज सिंह नआएर चाहिँ दलिला आएको हो त्यो। अनि तपाईँ जस्तै वीर हुनुहोस्, तपाईँले मोबाइललाई मार्न सक्नुहुन्न, त्यसलाई त्यो अनवान्टेड त्यो जुन चाहिँ सिन आउँदैछ, अनवान्टेड तपाईँको कुनै पेज आउँदैछ, त्यसलाई तपाईँ स्विच अफ गर्न सक्नुहुन्न। तपाईँ त्यसलाई स्विच अफ गरेर बाइबल पढ्न सक्नुहुन्न भने तपाईँ कोही पनि होइन, तपाईँ एकदम हारको क्रिस्चियन हो, तपाईँलाई त्यति भयङ्कर हराइदिन्छ। त्यसले गर्दा अहिलेको समयमा कुन चाहिँ क्रिस्चियन छ जसले मोबाइललाई कन्ट्रोल गर्न सक्छ? त्यो मान्छे मात्रै वीर हो, त्यो मान्छेले मात्रै सिंहलाई मार्न सक्छ। किनभने संसार आज त्यसरी एउटा सानो चेपारोबाट भएर, मोबाइलबाट भएर चर्चभित्र पसिसकेको छ। त्यो व्यभिचारदेखि भाग भन्छ, हिँड पनि भनेन, कुद पनि भनेन, भाग भन्छ।
एकदम साइड लागिहाल्नु पर्यो त्यस्तो कुरादेखि, अनि मात्रै त्यो क्रिस्चियनले विजय प्राप्त गर्न सक्छ। आमामामा बिहान उठ्नु मात्रै पर्छ, हरेक हेऱ्यो भनेदेखि क्रिस्चियन सबै मोबाइलमै झुन्डेको हुन्छ। खोइ बिहान उज्यालो भएको थियो, अहिलेसम्म मैले मोबाइल छोएकै छैन, मलाई भइरहेछ। म मरेको छुइनँ, मलाई भोक लागेको छैन, मलाई तिर्खा लागेको छैन, म लाटा भएको पनि छुइनँ, गुङ्गा भएको पनि छैन, भरे साँझ परिसक्दा पनि म त्यो साह्रो हेर्दिनँ। व्यभिचारदेखि भाग्नुपर्छ यो कुरा, मूर्तिदेखि भाग्नु, व्यभिचारदेखि भाग्नु। अब अर्को कुरा, अब मेरो पछाडि भन्नुहोस्, अङ्ग्रेजीमा मेमोन भन्नुहोस्। मेमोन भनेको चाहिँ लुकाको किताबमा पाउनुहुन्छ तपाईँले, हामी नपढौँ, 16 अध्यायको 13 पदमा पाइन्छ। त्यहाँनिर तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैन भन्छ। धनलाई मेमन भनेको छ। मेमनभित्र चाहिँ एउटा शब्द छ, त्यो शब्दभित्र चाहिँ मेमन भनेको चाहिँ इज्जत पनि भनेको, सम्पत्ति पनि भनेको, मर्यादा पनि भनेको, यश पनि भनेको, संसारको भौतिक पदार्थहरू पनि भनेको। त्यसले गर्दा अब शैतानले चाहिँ यो संसारलाई ज्यादा प्रयोग गर्ने चाहिँ पैसा हो। पैसा भन्ने यता हेर्नुहोस् त, त्यसले गर्दा जुन क्रिस्चियनले पैसालाई नियन्त्रण गर्न सक्दैन, पैसाको पोकादेखि टाढा बस्न सक्दैन, त्यो पनि अघिबाटै शैतानको फोल्डभित्र आइसकेको छ। पैसामा राइचियस हुनु, पैसा मनी म्याटर्समा इमान्दारी हुनु, मनी म्याटर्सलाई ठिक छ। त्यसले गर्दा आजभन्दा 25 वर्ष अगाडि मैले निर्णय गरेको, प्रभु मेरो दुःख सुख सानो एउटा नोकरी छ, म कहिल्यै चर्चको पैसा लिएर सेवा गर्दिनँ। छैन, फुल टाइम हुनुहुन्छ तपाईँ, तपाईँको आय स्रोत छैन, चर्चले दिँदैछ, राम्रो कुरा हो, तपाईँले कहाँ जाने, तपाईँको त कहीँबाट आउँदैन। तर जसको नोकरी छ, जसको आय स्रोत छ, जसको केही अडिने जग्गा छ भने मैले आफ्नो पर्सनल बताउँदैछु, म चर्चको पैसाले सेवा गर्दिनँ भन्ने निर्णय गरेँ। अनि 25 वर्ष भयो मैले प्रभुलाई पाएको, करिबन 30 वर्ष भयो, मैले कहिले पनि चर्चको भेटी बक्सबाट, चर्चको ट्रेजरीबाट मैले एक पैसा चलाएर सेवा गरेको छैन। म मेरो आफ्नो खर्चले गर्छु। कुनै मण्डलीले हवाईजहाजको टिकट काटिदियो, त्यो गरिदियो, जो मेरो क्षमतादेखि बाहिरको कुरा, त्यो अर्कै कुरा हो। अनि कसैले मलाई देश विदेश जाँदा गिफ्ट दियो, दिन्छन् होइन। यहाँ हिजो मलाई कसले भन्दै थियो, आजकल किन दाजुहरू युरोप जान थाल्यो हौ भन्नु, मतलब म घुमाएर ठुलो बृहत कुरा गर्दै थियो। युरोप अलिअलि टाकटाक टुकटुक युरोपमा पनि जाँदैछु यी दिनहरूमा, अनि भेटीहरू आउँछ, त्यो भेटीलाई मैले ल्याएर मैले सम्मा अङ्कलकोबाट सिकेको, सम्मा अङ्कललाई मैले सोधिनँ पनि, सम्मा अङ्कललाई मैले भेटिनँ पनि, तर मैले उहाँको गवाई सुनेको। उहाँ पनि देश विदेश जानुहुन्छ, उहाँलाई मान्छेले दिन्छन्, उहाँले लिनुहुन्छ, अनि उहाँले ल्याएर प्रभुको घरहरू बनाइदिनु हुँदो रहेछ। एकजना मान्छेले मलाई अभियोग लगाएर पनि भन्यो, तर मैले भने भाइ त्यस्तो सोच्नु भयो होला, तर त्यस्तो होइन, यथार्थ कुरा यतै आएर हेर्नुहोस् भन्ने मैले। अनि देश विदेशबाट जाँदा दिएको रकम मैले अहिले हालैमा पनि कादेश कवि छ, कादेश बर्निया, मलाई जति दिए मैले त्यो त्यहाँनिर ल्याएर हालिदिएँ। अनि मैले अठोट गरेको, म कहिल्यै मलाई कसैले दियो, अब लुगाफाटो दियो, केही दियो, केही सानोतिनो म प्रयोगमा ल्याउन सक्छु, तर मलाई हाम्रो मण्डली होइन अर्कै एउटा मण्डलीको मान्छेले सिकाएको, कहिले पनि अरूको भेटी, अरूको दानलाई तिमीले आफ्नो निम्ति चाहिँ प्रयोग नगर्नु, प्रभुले त्यो इमान्दारी हेर्नुहुन्छ भनेर भनेको थियो। अनि 25 वर्ष भयो मैले कहिले चर्चको पैसा प्रयोग गरिनँ। एकखेप काठमाडौँ जाँदा मेरोमा पैसा थिएन, अनि मैले बेरेकाबाट 5000 ऋण लिएको थियो, त्यो मैले तिरेँ, म भन्न सक्छु। त्यसले गर्दा पैसा रुपियाँको, त्यसले ब्रदर भक्सिङले त्यसै पवित्र आत्माले चल्नु भएको होइन, उहाँले पैसालाई कहिले पनि मैले देख्न पनि पाइनँ ब्रदर भक्सिङलाई होइन, त मेरो हेर्ने चाहना थियो, मेरो इच्छा थियो, मैले हेर्नु पाइनँ, तर उहाँले पैसालाई कहिले पनि बोक्नु भएन अरे। कालिम्पोङको मैले उहाँको गवाई सुनेको, त्यो हाम्रो एकजना चस्मा चाहिँ धागोले बाँधेको एउटा बुढो अङ्कल थियो, त्यो बुढो अङ्कल बितेर जानुभयो, राजेनको बाउ भन्छ। अनि उहाँ कालिम्पोङ एलसदाईमा आउँदा उहाँले चाहिँ ब्रदर भक्सिङलाई 4 आना पैसा दिएको अरे। अनि ब्रदर भक्सिङ चाहिँ घन्टी बज्ने जग्गामा प्रार्थना गरेर उभिनु भएको थियो अरे। त्यो दिन ब्रदर भक्सिङको भेटी थिएन अरे। अनि त्यो राजेनको बाउ भन्ने गान्तोकबाट आएको मान्छेले ब्रदर भक्सिङलाई गोजीमा 4 आना पैसा हालिदियो अरे। अनि भरे सेवा सकिसकेपछि मेरोमा भेटी थिएन, मैले प्रार्थना गर्दै थिएँ, प्रभु मलाई कहीँबाट दिनुहोस् भनेर। अन्त एउटा धागो बाँधेको, चस्मामा धागो बाँधेको मान्छेले आएर मेरो गोजीमा पैसा हाल्यो, मैले त्यसरी भेटी हालिदिएँ भनेर ब्रदर भक्सिङले गवाई दिनुहुन्थ्यो अरे। पैसा उहाँले कहिल्यै प्रायः पैसामा झुक्तिनु भएन, त्यसले गर्दा पवित्र आत्माले काम गर्यो। अनि तपाईँ पैसाको म्याटरमा एकदमै इमान्दारी हुनुहुन्न भने शैतानले तपाईँलाई अघिबाटै पक्रिसकेको हुन्छ। अनि बाइबलले भन्छ रुपियाँ पैसाको लोभदेखि भाग भन्छ।
फ्ली भन्ने शब्द चलाएको, त्यो पढेर हामी बन्द गर्छौँ। त्यहाँबाट मात्रै एउटा पद पढ्छौँ, अन्त सकियो। पहिला तिमोथीको किताबमा 6 अध्यायमा आउनुहोस्।
किनकि रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो, जुन कुराको लालच गर्दा कतिजना विश्वासबाट भड्किएका छन् र यस्ताहरूले आफै।
प्रेम चाहिँ जरा हो गर्दा अनि 11 पद पढिदिनुहोस्।
तर हे परमेश्वरका जन, तिमी यी कुराहरूबाट भाग।
देख्नुभयो, त्यहाँ पैसा रुपियाँले 7 प्रकारको विनाश ल्याउँछ भन्ने लेखेको छ। तपाईँले पढ्नुहोस्, त्यो चाहिँ कुरा 10 पदमा पाउनुहुन्छ। तर यी कुरादेखि भाग। अब सुन्नुहोस् यता संक्षिप्तमा, अब सकेँ मैले। जुन मान्छे मूर्तिदेखि भाग्छ, जुन मान्छे व्यभिचारदेखि भाग्छ, जुन मान्छे रुपियाँ पैसाको लोभदेखि भाग्छ, त्यो मान्छेले चाहिँ अब शैतानको सामना गर्दा शैतान भाग्छ। याकुबको किताब 4 अध्यायको 7 पद पढ्नुहोस्। तर अहिलेको हालत अर्कै छ। अहिले चाहिँ शैतान आयो कि त विश्वासी भाग्दैछ। शैतानलाई निस्की दुष्ट आत्मा भनेर चाहिँ दिनभरि चिन्ता बस्दा पनि एउटा भूत निस्किँदैन। कति दुःख लाग्दो कुरा। अब भूतै नभाग्ने क्रिस्चियन भनेपछि अरू त्यसको बाइबलको ज्ञानले के गर्नु? चर्चमा जस्तै पोजिसन लिएर पनि के गर्नु? त्यसले गर्दा याद गर्नुहोस्, तपाईँले आफूलाई एप्लाई गर्नुहोस् यो टेस्ट। कहीँ भूत लागेको अगाडि जानुहोस्, प्रभुमा साँचो विश्वासी हो कि होइन भनेर, अनि भूत लागेको अगाडि गएर तपाईँले भनी हेर्नुहोस्, तपाईँलाई टेरपुच्छर लगाएन भने तपाईँले छोडिदिनुहोस् त्यो पद, जुन चाहिँ पद छ नि अहिले। कतिको एल्डर भन्ने पद हुन्छ तर बोल्डर भएर बसेको हुन्छ। बोल्डर भनेको ढुङ्गा भन्नुहोस् त सबजनाले, पल्टाउँदा नपल्टिने, सार्न नसकिने, ओगटेको छ ओगटेको, त्यो बोल्डरले त्यसरी जग्गा ओगटेको। त्यसले गर्दा भूत भागेन भनेदेखि त अब के विश्वासी भन्नु? लु पढ्नुहोस् अब।
यसकारण आफूलाई परमेश्वरको अधीनतामा सुम्प, शैतानको सामना गर र यो तिमीहरूबाट भाग्नेछ।
यसकारण सुम्प गर। देख्नुभयो, यति कुरा। अब तपाईँले यसलाई ध्यानमा राख्नुहोस्, मनन गर्नुहोस्, अनि प्रभुले तपाईँलाई वचन पढाइमा आशिष दिएका हुन्। जय मसीह।
धन्यवाद, धन्यवाद, धन्यवाद हे परमेश्वर, धन्यवाद, धन्यवाद। मिश्रको कठोर अत्याचारलाई सहनु परे तापनि हामी रोइरहनु परेन। कनानको सुन्दर बगैँचामा ल्याएर खुसी बनाउनु भयो। कनानको सुन्दर बगैँचामा ल्याएर खुसी बनाउनु भयो। जीवित प्रतिज्ञाले सम्हाली डोर्याइरहनु भयो। धन्यवाद, धन्यवाद हे परमेश्वर, धन्यवाद, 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 धन्यवाद हे परमेश्वर, धन्यवाद, धन्यवाद। घटी कमी समस्यामा जिउनु परे तापनि हामी शर्माउनु परेन। हरिणको जस्तै हाम्रा पाउलाई शिखरमाथि हिँडाउनु भयो। हरिणको जस्तै हाम्रा पाउलाई शिखरमाथि हिँडाउनु भयो। यहोवा यिरे आफै भई भरपुरीमा राख्नुभयो। धन्यवाद, धन्यवाद हे परमेश्वर, धन्यवाद, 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 धन्यवाद हे परमेश्वर, धन्यवाद, धन्यवाद।
परमेश्वर अनादिदेखि अनन्तसम्मका एक मात्रै परमेश्वर हाम्रो पक्षमा हुनुभयो। पचासौँ वर्षसम्म साथमा रहनुभयो। इस्राएलीलाई जस्तै हरेक दुर्बलता सही दिनुभयो। इस्राएलीलाई जस्तै हरेक दुर्बलता सही दिनुभयो। धन्यवाद, धन्यवाद हे परमेश्वर, धन्यवाद, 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 धन्यवाद हे परमेश्वर, धन्यवाद, धन्यवाद।